नेपाल निर्माण व्यवसायी महासंघले पछिल्लो समय इन्धन तथा प्रमुख निर्माण सामग्रीहरूमा भएको अप्रत्याशित मूल्यवृद्धि तत्काल फिर्ता हुनुपर्ने माग अघि सारेको छ। महासंघले रूपन्देहीको बुटवलमा पत्रकार सम्मेलन आयोजना गरी सो माग अघि सारेको हो। मूल्यवृद्धिसँगै राज्यबाट सञ्चालित भई सम्पन्न भइसकेका परियोजनाहरूको निर्माण कार्य बापतको भुक्तानी प्राप्त नहुँदा देशभरका व्यवसायीहरू अत्यन्त ठूलो मारमा परेको महासंघका महासचिव रामशरण देउजाले बताउनुभयो।
बाध्य भएर हामी महासङ्घको तर्फबाट र देशैभरका व्यवसायीहरूको तर्फबाट आन्दोलनका केही थप चरणहरू पनि हामीले अगाडि लैजानुपर्ने हाम्रो बाध्यता हुन्छ भनेर हामी सरकारसँग यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छौँ। टेन्डर गराउँदा सडक विभाग, डोलीडार आदिले केन्द्रबाट टेन्डर गराइसकेको र काम गराइसकेका थुप्रै बजेट शीर्षकका पैसाहरू त्यो शीर्षकमा शून्य गरेर अहिले तल स्थानीय सरकारमा चाहिँ रकम आएको तर काम माथिबाट भइरहेको, रकम चाहिँ तल आएको र काम माथिबाट भइरहेको छ भने त्योभन्दा पनि बाहेक गएर अर्को 148 र 149 बजेट शीर्षक जुन छ सांसद कोषको पैसा जुन छ त्यसबाट पनि थुप्रै निर्माण कार्यहरू भएको तर भुक्तानी हुन नसकिरहेको अवस्था छ।
पत्रकार सम्मेलनमा महासंघका पदाधिकारीहरूले सार्वजनिक खरिद ऐन 2063 को दफा 55मा भएको मूल्य समायोजनको व्यवस्थालाई कडाइका साथ अनिवार्य रूपमा लागू गर्न माग गरेका छन्। निर्माण सामग्रीहरूमा भएको अप्रत्याशित मूल्य वृद्धि र भुक्तानी प्राप्त नहुँदा निर्माण कार्य नै ठप्प हुन पुगेको महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले बताउनुभयो। पत्रकार सम्मेलनमा महासंघका उपाध्यक्ष रुद्र शर्मा, उपमहासचिवद्वय विष्णु बुढाथोकी, सूर्यप्रसाद तिमल्सिना लगायतको सहभागिता रहेको थियो।